नमस्कार सबै आदरणीय, पूजनीय, ढोगनीय, ठोकनीय, गोदनीय, माननीय, आननीय, सम्माननीय सबैमा 2074 सालको गाई जात्रा नमस्कार। जात्रै जात्राको हाम्रो देश, कहिले गाई जात्रा, कहिले गोरु जात्रा, कहिले 601 जात्रा, कहिले साँडे जात्रा, कहिले 9 महिने प्रधानमन्त्री जात्रा, कहिले जम्मोको जस्तो मन्त्रीमण्डल जात्रा, कहिले 7 प्रदेशको 14 थरी जात्रा, कहिले देखाउँछन् प्रधानमन्त्रीले साझा सवालवाला जात्रा, कहिले चुनाव जात्रा, चुनावमा पनि मतपत्र च्यात्ने धाँधली जात्रा, आफ्नो स्वार्थको लागि चुम्बकका समान ध्रुव मिलेको जस्तो माओवादी र काङ्ग्रेसको तालमेल जात्रा, कहिले पानी जहाज जात्रा, कहिले पूर्व पश्चिम रेल जात्रा, कहिले पाइपलाइन जात्रा, कहिले उखान टुक्का जात्रा, कहिले ज्योति थापा मगर जात्रा, कहिले अर्चना पनेरुवाला जात्रा, कहिले तरकारीवाली जात्रा, कहिले सरकारीवाली जात्रा, कहिले गोविन्द केसीको अनसन जात्रा, कहिले महाअभियोग जात्रा, कहिले अभियोग फिर्ता जात्रा, कहिले बाटो जात्रा, जहिले सुके घाटो जात्रा, कहिले ढल जात्रा, कहिले मल जात्रा, कहिले छक्का पन्जा जात्रा, कहिले बाहुबली जात्रा, कहिले आमाबली जात्रा, कहिले प्रियङ्काको किस जात्रा, कहिले विनोद मानन्धर र करिश्मा मानन्धरको ठिस जात्रा, कहिले सीमा सुवेदीको तातो न भुत्लोको जात्रा, कहिले मच्छिन्द्रनाथको भोटर जात्रा भने जस्तै केटीहरूको कटु जात्रा, कहिले हाँडी गाउँको जात्रा, कहिले रानी गाउँको जात्रा। वर्षको एकपटक होइन 365 दिन नै जात्रा, त्योभन्दा पनि घन्टै पछि मिनटै पछि जात्रा जात्रा हेरेर वाक्क ब्याक्क ट्यार हुनुभएका गाई जात्रा दर्शकहरूलाई जात्रै जात्राको थोरै अंश मात्र।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी छोरा पाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली बुढेसकालमा छोरा पाउला। सुन साइली साइली दियोमा तेल भुरुरु, विदेशमैको पैसा खुरुरु। सुन साइली साइली बुढेसकालमा म आउला। सुन साइली साइली मर्ने बेलामा छोरा पाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी छोरा पाउला। सुन साइली साइली विदेशमा पसिना बगाइयो, नेपाललाई वृद्धाश्रम बनाइयो। सुन साइली साइली विदेशमा पसिना बगाइयो, नेपाललाई वृद्धाश्रम बनाइयो। सुन साइली साइली पुनोमा पानी खलाल, मन हुँदा खेतला नहाल। सुन साइली साइली मनलाई बेसरी कसन। सुन साइली साइली फोटो हेरी सम्हाली बसन। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी छोरा पाउला। सुन साइली साइली परदेश म आउला। सुन साइली साइली बुढेसकालमा छोरा पाउला, बुढेसकालमा छोरा पाउला, 40 कटेसी छोरा पाउला।
ए बाबा, हामी नेपाली के भएका हौँ, चिन्ता छैन आफ्नो देशभित्रको, हामीलाई चिन्ता छ विदेशी चलचित्रको। सत्य त्रेता द्वापर र कलीको। अब एकछिन कुरा गरौँ चलचित्र बाहुबलीको। करोडौँ पैसा विदेशी हो थाहा छैन हामीलाई, हामी आफै हारेको, हामीलाई चिन्ता छ कटप्पाले बाहुबलीलाई किन मारेको। नेपाली चलचित्रलाई माया गरौँ, विदेशी चलचित्रलाई होइन। ध्यान दिएर सोचौँ त विदेशी चलचित्र हेरेर हामीलाई फाइदा छैन। दर्शकहरू पनि मातिएका छन्, छाडा सिन हेर्न आत्तिएका छन्। हिन्दी फिल्म चल्ने बित्तिकै सबै हलभित्र, अनि के को विकास हुन्छ नेपाली चलचित्र? नेपाली चलचित्रलाई नेपाली आँखाले हेरौँ, नाइलनको साडी र कट्टुमा मात्रै दोष नथुपारौँ। छक्का पन्जामा छुकछुके रेल भन्दा रेल नदेखाए पनि हुने, छक्का पन्जा टुमा नाइलनको साडी भन्दा साडी नै हुनुपर्ने। गीतले जे माग्यो त्यो देखाएनौ भनेर दोष मात्रै खन्याउँछौ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत तिम्रा बाउलाई भिजुअल गरेर दिउ त हेरौँ कस्तो बनाउँछौ। ए दीपक राज गिरी, तिमीले कुरा काट्ने बाटो नराखेको भए कसले तिम्रो टाउको खान्थ्यो? दिपाश्री निरौलाले जाब एउटा नाइलनको साडी देखाइदिए भए तिम्रो बाउको के जान्थ्यो?
ए सानो समाउन नाडीमा, घुम्न जाउन झन्डावाल गाडीमा, दुःख हुन्छ विदेशको खाडीमा, दुःख हुन्छ विदेशको खाडीमा।
नेताहरू कति आउँछन् कामै नहुने, विदेशमा नागै मुखमा मामै नहुने। नेताहरू कति आउँछन् कामै नहुने, विदेशमा नागै मुखमा मामै नहुने।
काम गर्ने केही होइन, सपना मात्रै बाँड्ने, जो नेता आए पनि जनतालाई भाँड्ने, आफ्नो स्वार्थ मात्रै हेर्ने, मुखले मात्र टिका, विश्वास कसको गर्नु जनतालाई पारे दिक्क। ए सानो समाउन नाडीमा, घुम्न जाउन झन्डावाल गाडीमा, दुःख हुन्छ विदेशको खाडीमा, दुःख हुन्छ विदेशको खाडीमा।
ए दाजु नसमाउ नडीमा, जान्न म त झन्डावल गाडीमा, बरु जान्छु विदेशको खाडीमा, बरु जान्छु विदेशको खाडीमा।
दुःख हुन्छ विदेशको खाडीमा, दुःख हुन्छ विदेशको खाडीमा।
ए प्रधानमन्त्री शेरबहादुर हौ कि छेरबहादुर हौ होइन, तिमीले स्कुल क्याम्पसमा वाद विवाद प्रतियोगितामा कहिले भाग लिएका थिएनौ? हाजिर जवाब प्रतियोगितामा उत्तर दिएका थिएनौ? स्कुलमा सरले हाजिर जवाबमा कस्ता कस्ता प्रश्न सोद्धा हामी कहिले रिसाएनौ? तिमी साझा सवालमा जब एउटा प्रश्न सोद्धा भुत्रो खान रिसाएको, ड्याङ्ग ड्याङ्ग उत्तर दिनुपर्छ नि ओइलले जस्तो उखान टुक्का मिसाएको। तिमीलाई जस्ता नाते प्रश्न गिरिजालाई पनि सोधेका थिए, ओइललाई पनि सोधेका थिए, उनीहरूले चाहिँ हाँसेर टार्दिने, तिमीले चाहिँ प्रश्न सोध्ने मान्छेको धन्नै दाँत झार्दिने। ए बाबा, प्रश्न सोध्ने मान्छे पनि त्यस्तै, उत्तर दिने मान्छे पनि त्यस्तै। बुझ्ने मान्छेले त्यस्तो कहिले गर्दैन। प्रश्न सोद्धाखेरि प्रधानमन्त्री जस्तो गरिमामय पदको ख्याल गर्नु पर्दैन। जनतासँग भलाकुसारी गर्न जाँदा प्रधानमन्त्रीको अनुहारमा रिस कस्तो, साझा सवाल होइन बक्सिङ खेल्न रिङमा गएको जस्तो। नेपाली जनता पनि सबै भाले छन्। पहिला ऊ बोल्दा कसैले बुझ्दैन भन्थ्यो, अहिले त फेरि सबैले बुझ्न थालेछन्। नानीदेखि लाग्या बानी मरे नजानी भने जस्तो कहीँ कतै सर्दैन। चार चार पटक प्रधानमन्त्री हुँदा कसरी उत्तर दिने हो भन्ने सिक्नु पर्दैन? होइन, यो सादा सवाल हो कि बाजाबाज सवाल हो, चर्काचर्की सवाल हो कि झर्काझर्की सवाल हो? प्रधानमन्त्रीलाई त के भयो थाहा भएन, त्यो सागर भन्नेलाई त मालामालै भयो। अब अन्तमा प्रश्न सोध्ने मान्छे पनि उत्तर दिने मान्छे पनि आफ्नो ठाउँमा रहनुपर्छ। अघि पछि जेसुकै गरे पनि प्रधानमन्त्रीज्यू 9 महिना जनताले जे भने पनि सहनुपर्छ।
सुटुमा सुटु सुटुमा सुटु सुटुमा सुटु सुटुमा सुटु सुटुमा सुटु प्रधानमन्त्री सुटुमा सुटु सुटुमा सुटु नौ नौ महिनामा सुटुमा सुटु सुटुमा सुटु प्रधानमन्त्री सुटुमा सुटु सुटुमा सुटु नौ नौ महिनामा सुटुमा सुटु।
प्रधानमन्त्री नानो महिनामा
लुटौन लुटौँ राष्ट्रको ढुकुटी लुटाउन लुटौँ, कुटाउन कुटौँ जनताको भावना कुटाउन कुटौँ।
खेल्दामा भित्र बाहिर 9 महिने अस्थायी जागिर, पालै पालो खानालाई छान्ने त सबै माहिर। खेल्दामा भित्र बाहिर 9 महिने अस्थायी जागिर, पालै पालो खानालाई छान्ने त सबै माहिर। घुस कमिसन खान्छ कि भोटे ठुलो छ, भोटे ठुलो छ हजुर भोटे ठुलो छ। सेरेको 9 महिना पुगेपछि मेरै पालो छ, सेरेको 9 महिना पुगेपछि मेरै पालो छ।
यसपालि साउन महिनामा मन्त्री नभई भा छैन, कुन विभागमा पर्ने हो केही पनि टुङ्गो ला छैन। यसपालि साउन महिनामा मन्त्री नभई भा छैन, कुन विभागमा पर्ने हो केही पनि टुङ्गो ला छैन। दौरा सुरुवाल चट्टकोट सिंहदरबारमा, सिंहदरबारमा हजुर संसद भवनमा, झ्याप्पै गाडी रोकियो सिंहदरबारमा, झ्याप्पै गाडी रोकियो सिंहदरबारमा, ए हजुर झ्याप्पै गाडी रोकियो सिंहदरबारमा,
घुस कमिसन खान्छ कि भोटे ठुलो छ, भोटे ठुलो छ हजुर भोटे ठुलो छ। सेरेको 9 महिना पुगेपछि मेरै पालो छ, सेरेको 9 महिना पुगेपछि मेरै पालो छ।
झ्याप्पै गाडी रोकियो सिंहदरबारमा।
काठमाडौँको बाटो पनि कस्तो, घाम लाग्दा धुलै धुलो, पानी पर्दा ताल। आन्ध्र महासागरमा नेपाली जहाज पुर्याउनु परेको छैन, पानी परेको बेलामा काठमाडौँकै बाटोमा पानी जहाज हाल भन्न भएको छैन। स्कुल गएका केटाकेटी कुन ढलमा पस्छन् थाहा छैन। पानीले बाइक डुबाएपछि कतिखेर पानी कम होला र बाइक देखिएला भनेर दिनभरि कुरेर बसेकै हो। गाडी कुद्ने सडकको बीच खाल्टोमा पाडो पनि पसेकै हो। तिमीहरूले देखेकै हो, तिमीहरूका आँखा फुट्ने। बाटो बनाउन आएको बजेट तिमीहरू खुसु खुसु लुट्ने। मुगलिन सडक खण्डको त कुरै नगरौँ, 36 किलोमिटर हिँड्नलाई 36 घन्टा लाग्ने। जनता जस्तै बाटो बाटो हिँड्ने भए पो थाहा हुन्थ्यो, केही काम पर्यो भने सुटुक्क हेलिकप्टर लिएर भाग्ने। होस गर है होस गर, चोर्ने गाईको चरण राम्रो हुँदैन, घुस खाने नेता र कर्मचारीको मरण राम्रो हुँदैन। राम्रो काम गर्नेलाई दिनुपर्छ सलामी, घुसखोरीहरूले पाउँदैनन् मलामी। सडेर कुहिएर कुन्जिएर रुनु पर्ला, मरेपछि गिद्धका लागि सिनो हुनु पर्ला। सबैभन्दा ठुलो पाप भ्रष्टाचार हो, भ्रष्टाचार निर्मूल पार्नुपर्छ। भ्रष्टाचार गर्नेलाई टुँडी खेलमा लगेर ढुङ्गाले हानेर मार्नुपर्छ। सत्यको सधैँ जित हुन्छ, असत्यको हार। राम्रो काम गर्नेलाई हाम्रो नमस्कार। भूकम्प पीडितका घर बनाउने धुर्मु सुन्तली हाई हाई नमस्कार छ जनार्दन र कुलमानलाई। काला कोटैले 9 महिना जागिर खाया, काला कोटैले 9 महिनाभन्दा बढी त शर्त नै छैन, सरकार कसरी टिक्छ? जुन प्रधानमन्त्री भए पनि 9 महिनालाई मात्र बिक्छ। गर्भवती आमाहरूले 9 महिनामा बच्चा जन्माए जस्तो 9-9 महिनामा फुतु फुतु प्रधानमन्त्री जन्मिन्छ, त्यो प्रधानमन्त्रीको कुर्सी कस्तो? ओलीले 9-9 महिनामा प्रचण्ड जन्माए, प्रचण्डले सेरेलाई कुरो हाक्का हाकी छ, 9 महिनामा सेरेले के ब्याउनी हो त्यो चाहिँ हेर्न बाँकी छ। ए बाबा, 9 महिनाको समयमा के काम गर्नु? 3 महिना मन्त्रीमण्डल बनाउँदैमा जान्छ, 9 महिनापछि कसलाई प्रधानमन्त्री बनाउने? सरसल्लाहले 3 महिना लाग्छ, बिचको 3 महिनामा के काम हुन्छ भन? एउटै मात्र काम हुन्छ, थुपार्ने हो 7 पुस्तालाई धन। 3 महिने सङ्गिनी सुईले 3 महिना काम गरे जस्तो 9 महिने होइन 5 वर्षे सुई बनाउनु पर्छ। यसको गर्छौँ हामी भर्सना। के देश विकास गर्नलाई आउनै पर्ने हो त रन्जु दर्शना? कसैको बाउले रोक्न सक्दैन भएको कुरा लेखियो। राजनीतिमा जे पनि हुन्छ भन्थे त्यो पनि देखियो। चुम्बकको समान ध्रुव विकर्षण हुन्छ भन्थे, विज्ञान पनि फेल खायो। माओवादी र काङ्ग्रेसको तालमेल देख्दा जनताहरू दङ खायो। ए बाबा, कस्तो राजनीति हो यो? चितवनका काङ्ग्रेसहरू नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हतौडामा भने अरे, भित्रभित्रै नोट पनि गने रे। जति तालमेल मिलाए पनि जति षड्यन्त्र गरे पनि केही नापिएन। देशकै एक नम्बर पार्टी एमाले बन्यो, माओवादी र काङ्ग्रेस कतै छापिएन। यिनै जनता हुन्, कहिले काङ्ग्रेसलाई ठुलो पार्टी बनाइदिए, कहिले माओवादीलाई। अहिलेको ठुलो पार्टी एमाले मिलेर खाओ मोज गर, कहिले काले कहिले भाले। जनता ठुलो शक्ति हुन् भन्छौ, त्यही एक दिन चुनावको दिन नमस्ते गर्छौ, अघि पछि कहिले गन्छौ? कसैलाई त्यही बेलामा पिसाब फेर्न जानुपर्ने, कसैलाई त्यही बेलामा मतपत्र च्यात्नु पर्ने। मिलेमतो हो कि षड्यन्त्र के हो थाहा भएन। चुनावभरि देश विकासको ध्यान चितवनभन्दा अन्त कतै गएन। कस्तो नियम हो यो? फेरि चुनाव गर्ने भन्ने निर्णय भयो, च्यातिएका मतपत्र कहाँ गएको छ र? परीक्षामा विद्यार्थीले प्रश्नपत्र च्यात्दा फेरि जाँच कहाँ भएको छ र? ए बाबा, भन्नु पो भएको छैन, नेपालको कानुन दैवले जानुन्, हामीलाई थाहा छैन। चुनावमा बच्चा बच्चीलाई प्रयोग गरियो, बाल अधिकार हनन हुन्छ। चुनावपछि स्कुल पढ्न गएको छोरो रोल नम्बर 1 भन्दा जिन्दाबाद भन्छ। जे होस्, जित्नेले जित्यो, राम्रोसँग काम गर, कुरा मात्रै नगर गफाडी। याद गर फेरि अर्को चुनावमा जनताले पार्लान् पछाडि। जनताको मन जित, नत्र तिम्रो दाल गल्दैन। राम्रो काम गरेर देखाऊ है एमाले, उखान टुक्काले देश चल्दैन।